रोएर बसेको आमै, अब मैचाङको अब त बिहे भइसक्यो, अब मसँग तर चाहिँ लास्टै जिद्दी छ यसले। अब घरको बुढालाई कसरी ताल लाउने, मलाई पनि त्यो पिर छ नि त मैचाङलाई, अब मलाई त्यो पिर लाग्छ, कडा छे बिचरा।
माया गर्नु परे नि माया गरिदिन्छु, ताल लाउनु परे।
म एकछिन यहाँ एडिट गर्नु आएको, यो बिट्टुसँग बोलाउँ न एकछिन। तपाईँको भिडियो मैले पनि अपलोड गरेको थियो नि र उसको बोल्ने अहिले थाहा हुन्छ यो मान्छे कति राम्रो बिचरा नराम्रो रे। उसको बोल्ने अहिले कहाँबाट थाहा हुन्छ।
हेलो नमस्ते लसो फ्याफुलजी,
आजभोलि लेकाली मैचाङले यति भ्युअर्स बोकेर बस्नुहुन्छ, मैले वाच गरेर आउँछु। सर्वप्रथम त अब ढिलै भए पनि सुखद दाम्पतिको धेरै धेरै शुभकामना
धन्यवाद।
है। अनि मलाई
तपाईँलाई पनि शुभकामना।
शुभकामना होइन, मलाई चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई।
ए ल सर, कतिखेर आउनु भएको?
गाउँमै रहेछ है सोलुतिर।
के तपाईँहरू चाहिँ अहिले के त्यो सहयोगहरू उठाउँदै हुनुहुन्छ कि के हो बिटु सर?
त्यही त अब यहाँ
मैले अलिकति देखेको
होस्टरलाई सहयोगको कुरा गरेपछि कोही जोड दिँदैन, मलाई तनाव पो छ क्या लेकाली मैचाङ।
हो। हजुर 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 हजुर,
अहिले जुन गेम खेल्ने साथीहरू हुन्छन् होइन, अनि गेम खेल्ने साथीहरू हुन्छ, सपोर्ट गर्ने साथीहरू हुन्छ, उनीहरू गेम खेलेर टन्नै गिफ्टरले गिफ्ट हान्छ सिधुरो होइन।
लसो लसो, हो हो, त्यो कुरा त हो।
अब लौ न त गेम खेल्छ हामी, रमाइलो गर्छ, तर दर्शकको लागि त हामीले गर्छौँ।
छोरी यता आऊ, त्यसलाई लगाइदिनु न भित्र, बहिनीलाई।
सिधो कुरो भन्छु, म पनि एउटा गेम खेल्ने, पुलिसम्यान गेम खेल्ने मान्छे हो, ठिक छ, माया गर्छ हामीले होइन, तर अलिकति अब डिसेबल व्यक्तिहरूको लागि पनि बसेर केही सहयोग त उठाइदिउँ न त, उठे नि नउठे।
लसो हजुर। हेलो नमस्ते। आमै कति राम्री, कति राम्रो राम्रो दाजु।
तर मैचाङले कहिले पनि कोइनको लागि चाहिँ काम गरेन के। म मैचाङले यति सुलेट गर्छु कि मैचाङले टिकटकबाट, मैचाङ टिकटकबाट नै उठेको, तर स्ट्रगल गरेको, तर मैचाङले टिकटकबाट भनेको कमाएको होइन क्या। मैचाङले एउटा बेस बनाएको छन्, आफ्नो इज्जत कमाएको छन्।
हजुर
सबैजनासँग मैले कुरा गर्छु कि मैचाङको अरू केटीहरू अब त्यस्तै कसरी हुन्छ एनी how होइन, पैसा कमाऊ, गिफ्ट आउनको लागि अब केटाहरूलाई
हजुर, पैसा कमाऊ।
सबैलाई गाह्रो।
च्याप्लो चिप्ली घस्ने कि इनबक्समा गएर कुरा गर्ने के के हुन्छ नि। तर मैचाङ यहाँ मैले सङ्गत नगरेको मान्छे हो र सङ्गत गरेपछि पो थाहा भएको त नि। तर चाहिँ लास्टै जिद्दी छ यसले। अब घरको बुढालाई कसरी ताल लाउने हो, मलाई पो त्यो पिर छ नि त मैचाङलाई, अब मलाई त्यो पिर लाग्छ, कडा छे बिचरा।
माया गर्नु परे नि माया गरिदिन्छु, ताल लाउनु परे नि ताल लाउँछु नि, होइन दिदी? खुसी छ, बिहा भयो, खुसी नै छ म त।
अब हजुरलाई शुभकामना दिएको, मलाई दुखी कामना, मेरो जस्तोको त्यस्तै छ हेर्नु।
हजुर हजुर,
अब म बिहेमा आउँथ्यो नि त, कहाँ म त बिहेमा आउने बेलामा त म त रोएर बसेको आमै। अब मैचाङको अब त बिहे भइसक्यो, अब मसँग भ्लग्स बनाउने को जान्छन् खोइ त नि।
होइन तपाईँले पनि बोलाउँछु नि पछि साथी यतातिर, यता भ्लग गर्ने धेरै ठाउँहरू छ, पछि पछि आउनु न।
अब टक्क लाएर होइन भ्लग्समा मेरो इच्छा चाहिँ टक्क बुढाबुढी होइन टक्क लाएर सँगै च्याङ्बा भनेर यसो हात समाएर सलल होइन। ओहो हो, फेरि च्याङ्बा पनि फेरि एकदम ज्ञानी हुनुहुन्छ, म भन्दा नि ह्यान्डसमै हुनुहुँदो रहेछ, जस खुसी लाग्यो।
अनि सो तपाईँहरूको चाहिँ मैले हिजोतिर देखिरहेको थियो लाइभ यसो क्लिप्सहरू भिटुको, भिटुलाई सम्झिन्छ, म हेरिरहेको हुन्छ, मेरो भिटु साथी हो। अनि उहाँ चाहिँ अहिले कता हुनुहुन्छ? आश्रममा हुनुहुन्छ तपाईँ?
म अहिले संस्थामा छु। अनि हिजोदेखि लाइभ बसेको है। अनि सहयोगहरू हिजो कति 50
कलेक्सन गर्दै हुनुहुँदो रहेछ त तपाईँ।
65 64,000।
64,000 पैसा उठ्यो। अनि हामीले लेखिराखेको पनि छौँ हिजो एक दिनमा है। आज पनि हेर्नु न, अब मलाई अब यस्तो अब ठुला ठुला तपाईँहरू होइन भ्युवर्सहरू बोक्नुहुन्छ। अब कस्तो हुन्छ भने अब माइचाङ अब मान्छेहरू चाहिँ के हुँदो रहेछ, माइचाङकोमा त्यस्तो छैन। मलाई 100% थाहा छ माइचाङ कस्तो खालको व्यक्ति हो भनेर। माइचाङले गेम खेलेर अर्निङ गर्नको लागि माइचाङ बसेको होइन कि माइचाङले आफ्नै कलाले आफ्नो इज्जतले चाहिँ यत्रो भ्युवर्स कमाउनु भएको रहेछ भने माइचाङ अब माइचाङको भ्युवर्सले उता गएर सपोर्ट गर्ला अनि उता गएर मेरो भ्युवर्स घट्ला भन्ने सोच भइदिन्छ क्या।
ल सर।
टिकटकमा यस्तो विकृति आइसकेको छ माइचाङ हेर्नु। पहिला सुरु सुरुमा पनि अब आफूले मलाई जोडेको हो, अनि त्यसपछि त्यो गिबिना दिदीहरू होइन, अनि सेकोहरू सबै जोडिदिनु भएको। अहिले त्यस्तो छैन। अहिले भनेको अहिले खुट्टा तान्ने प्रविधि मान्छेले अब त्यसरी जुन मैले अब म अरूसँग गेम म भन्छु, म यस्तो भन्छु, जब गेम खेल्छ नि पनिसमेन्ट गेम खेलेर उनीहरू अरू बेलामा चाहिँ गेम खेल्ने रमाइलो गर्ने होइन, यो टाइममा लौ त बिट अब हामी सबै मिलेर ल म गेम जतिसँग गेम खेल्छ चारजना जोडेर सबै होइन गेम खेल्नेहरूले उहाँहरूको लागि केही रकमहरू कलेक्सन गरेर दिन पायो भने त होइन कति राम्रो हुन्छ नि त। मान्छेले टिकटकमा गिभ हान्न छोड्यो कि माइचाङ।
अहिले जमाना उल्टो छ हौ बिट्टु सर, अहिले आफ्नो मुखमा हाल्न खोज्छ, अर्काको मुखमा कहाँबाट खुवाउँछ मान्छेले।
ल माइचाङले फर्स्ट टाइम होला अरू मान्छेमा देखाएन, माइचाङले त्यत्रो भ्युवर्स बोक्नु भएको छ, मसँग होइन भ्युवर्स छैन तर जोडिदिनु भयो होइन।
जमाना त्यस्तै हो।
किनभने माइचाङले नजिकबाट हेर्नुहुन्छ नि त, मलाई नजिकबाट माया गर्नुहुन्छ, हेर्नुहुन्छ, एउटा फ्यामिली जस्तै हो, सपोर्ट गर्नुहुन्छ। अरूले भएको भए त ओहो मेरो भ्युवर्स गएर त्यहाँ अब बिरामीहरूको लागि सहयोग गर्ला रे के गर्ले, यस्तो के भएको है माइचाङ। यो टिकटक त्यही भएर टिकटकमा कस्तो है के हुन्छ क्या टिकटकमा।
खै के हुन्छ होला अब। म त खासै आजकल त टाइम टाइममा बस्छ म पनि अलि भ्लगमा के होस् गरेपछि अब टिकटकमा कि युट्युब निरन्तर युट्युबमा लाग्नुपर्ने रहेछ। हामी अस्ति पनि भनेको थिएँ नि मैले भिडियो कि त निरन्तर टिकटकमा लाग्नुपर्छ अनि अलिकति करियर चाहिँ युट्युबमा राम्रो छ भनेर अलि अब भ्लगहरू नि गर्नु मन लाग्छ अनि भ्लग एडिट गर्दा यताउता गर्दा बिजी भएर आउनु पाउँदैन, कहिलेकाहीँ चाहिँ यसरी आउँछ। अनि अब मान्छे पछिको सोच मान्छे अलि राम्रो भन्दा नराम्रै बढी छ मैले देख्दा नि।
अब यस्तो नि त माइजाङले अब यो तपाईँकोमा यति भ्युवर्स हुनु भनेको तपाईँको कतिजना युट्युबबाट खोजेर आउनु भएको छ, कति फेसबुकमा होइन फेसबुकबाट आउनुभएको छ होइन।
ल
तपाईँसँग आउने भ्युवर्स भनेको चाहिँ कस्तो भने छाडा बोल्ने, जेपिटी गर्ने, नराम्रो मन भएको व्यक्तिहरू हुँदैनन् क्या। तपाईँसँग आउने
हो प्राय हुन्छ, एउटा दुइटा निस्किन्छ त्यस्तो, तर राम्रो राम्रो साथीहरू हुनुहुन्छ।
जुन व्यक्तिहरू आउनुहुन्छ होइन, तपाईँलाई वाच गरिन्छ, तपाईँलाई मन पराउने हुन्छ। जेपिटी बोल्ने मान्छे त चुपो लाएर बस्न सक्दैन, चुपो लाएर बस्न सक्दैन। उसलाई त छाडा कमेन्ट लेख्नु हुन्छ कि तल बसेर होइन अर्कासँग झगडा गर्नुहुन्छ कि तपाईँलाई गिराउने हुन्छ कि। जस्तै अब छन् नि अब होस्टरहरूको नाम किन लिनु, त्यस्तो त्यस्तो ठाउँहरूमा कति पुरै कमेन्ट गालीहरू कुदेको देख्छ नि होइन। अन्त माइचाङले जुन प्लेटफर्म बनाइसक्नु भएको छ, तपाईँको युट्युबमा पनि धेरै भ्युवर्सहरू जान्छ, भ्यू जान्छ होइन, अनि फेसबुकहरूमा पनि धेरै जान्छन्। कसम यार हामी त्यत्रो स्ट्रगल गर्छ, हामी त्यो लेभलमा पुगेको छैन कि। किनभने मेरो पनि लोभ लालच भयो होला, मैले अब अरूसँग गेम खेल्छ त त मोमो भन्छ मैले होइन, त्यस्तो कुराहरू गर्छ। अनि त्यो गरेपछि अब उताको होइन मानौँ मैले माइचाङसँग अब गेम खेलेँ होइन, पनिसमेन्ट गेमहरू खेलेँ, तपाईँको मान्छेले मलाई नराम्रो भन्ने भयो क्या। तर टिकटकमा हामी रमाइलो दिन्छौँ दर्शकले। अब धेरै यसमा अब धेरै बुझ्दै भनौँ भने अब रमाइलोको लागि होइन, म माइचाङसँग मैले पनिसमेन्ट गेम खेल्छ इक्जाम्पलको लागि, अनि मैले माइचाङ र म पनिसमेन्टमा रमाइलो गर्छ, झगडा गर्छ, पर्सनल त त्यस्तो दुश्मनी होइन नि त। अनि तपाईँको फ्यान्स फलोवर्सले ए यो यस्तो उस्तो भिखारी के के भनिदिन्छ, अनि मेरो फ्यान्स फलोवर्सले माइचाङ यस्तो खालको केटी हो यो, दुनियाँले यस्तो केटा उस्तो राख्छ, त्यो त्यस्तो सोच्छन् कि। हेर्नु त यो टिकटकमा जेन्युन हुँदै होइन क्या टिकटक। अनि मलाई जेन्युन चाहिँ तपाईँले चलाउनुहुन्छ नि युट्युब अनि फेसबुक हो क्या। तर के गर्नु अब गाह्रो छ, मिडिया चल्नुपर्छ होइन, गाह्रो छ नि, त्यही भएर गाह्रो छ हौ माइचाङ।
एकजना बोल्नु।
हो नि।
मैले त्यो उता उसको लागि के यो बिहा अलि अग्लो भएर ढाड सर्क्यो क्या, अनि उता गएको दाजुभाइ उसमा
डट बाइक के गर्यो दाजुभाइमा पायो डट बाइक?
त्यहाँ 5.5 लाख भन्छ। अब अर्को यसो अनलाइनमा हेर्दाखेरि 4,30,000को बाइक भन्छ, त्यहाँ कस्तो महँगो भन्छ, अनि गाह्रो भयो क्या
तिमी नयाँ देखेर होला अलिकति तिमीलाई के होस् गरेको। अब त्यो मैले मिलाएँ भने त मिलाउन सक्छु। मेरो पनि खोइ मलाई त अलिकति म नि नयाँ लिगौँ कि जस्तो लागिरहेछ। मेरो पनि यत्तिकै थन्काएर राखेको छ। आजकल राइड जाउँ भनेको अलिकति बिरामी भएर अब जानुपर्छ सोचिरहेको छु। एक डेढ वर्ष त मस्त कुदाउन मिल्छ यो बाइक, त्यसपछि चाहिँ अब पछि पछि चाहिँ अझै इन्जिनमा प्रब्लम आएन भने तपाईँको बबालै कुदाउन मिल्छ। एक डेढ वर्ष चाहिँ मलाई बब्बालै कुदाउनु छ, त्यही भएर चाहिँ बसिरहेको छु। अब हेरौँ के हुन्छ।
होइन। यो अब मलाई चाहिँ मेरो सपना के हो होइन, मैचाङले चाहिँ होइन, मैले चाहिँ मैचाङलाई के चाहिँ गरे दियोस् भन्छु कि मैचाङले भ्लग्स बनाउने बुढाबुढी टक्क लाएर होइन सबै ठाउँमा के हाम्रो अब इमेज त राम्रो छ नि त होइन, हाम्रो अब कुनै अब टार्गेट परे नि छैन, राम्रो इमेज बनाइसकेको छन् अरूले जस्तो क्या।
हजुर
एउटा मसँग भ्लगर भेटेको थियो कि बुढाबुढी नै, कहिले क्यानाडा कहिले हङकङ सिङ्गापुर होइन सबै ठाउँमा क्या दुईजना टक्क जाने होइन, अनि श्रीमानले टक्क भिडियो खिच्ने बनाउने छुट्टै संसार के त्यो हो के। मैले इच्छा पुरा गर्न नसके पनि मैचाङले मेरो इच्छा पनि पुरा गर, अनि ल बिट्टु भाइ ल है तिम्रो इच्छा मैले पुरा गरिदिएँ, त्यस्तो होस् क्या
ए हुन्छ।
है होइन। मैचाङ
अनि कहिलेकाहीँ भेट्नु पर्छ। अनि तपाईँको चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ अहिले?
अहिले हामी सहयोगहरू कलेक्सन गर्दैछु मैचाङ, हेर्नु न अब मसँग त धेरै पनि छैन अब।
जति पनि जना मेरो भ्युवर्सहरू हुनुहुन्छ, सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि लासो फ्याफुल्ला म कुनसाङ मैच्याङ। अनि उतापट्टि रहेको छ बिटु भाइ, ऊ चाहिँ मेरो साथी हो। अन्त कहिलेकाहीँ ऊ र म चाहिँ कहिलेकाहीँ जिस्काएर तर मम पनि गर्छ होइन। सो गाइस, अनि उहाँले गरेको कामहरू पनि एकदमै राम्रो छ। अहिले जति पनि कामहरू गरिराख्नु भएको छ। सो अहिले चाहिँ उहाँ एउटा संस्थामा हुनुहुन्छ जसमा चाहिँ हाम्रो अपाङ्गता भएको आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ। सो तपाईँहरू पनि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नुहोला, उता जानुहोला। त के भन्नु सर?
अनि मैचाङ
हजुर।
यस्तो अब सहयोग भनेको कस्तो हुँदो रहेछ भने धेरैजनामा एक दुईजना निस्किनु, thank you Arjun दादा, धेरैजनामा एक दुईजना निस्किनुहुन्छ होइन।
अनि तपाईँहरूलाई थाहा भएको कुरा होला, सो जुन गुम्बा चाहिँ रियो पाल्देन छोइलिङ गुम्बा, जुन गुम्बाको अध्यक्ष चाहिँ मेरो आफ्नै ससुरा बा हुनुहुन्छ।
अब
र यो अब अरू अरू गुम्बाहरू हुन्छ नि, जस्तै तपाईँको जस्तै त्यो अब गुरुहरूले नै अब बनाइदिने गुम्बाहरू भयो, रिम्पोछेहरूको गुम्बाहरू वा अरू अरू गुम्बाहरू भने चाहिँ छिटै बन्ने गर्छ भने यो अहिले म बिहा गरेर आएको जुन गाउँमा चाहिँ एउटा तामाङ गुम्बा भन्दैछ। सो त्यो गुम्बाको लागि चाहिँ धेरै सङ्घर्ष गरिरहेछ 8-9 वर्षदेखि यहाँको स्थानीय लामाहरूले र प्रमुख लामाहरूले। अहिले गुम्बा चाहिँ लगभग अब फिनिसिङ हुँदैछ, तैपनि एकदम ढिलो हुँदैछ this side, त्यो तपाईँहरूले थोरै देखिसक्नु भयो होला। अनि यो चाहिँ मेरो घर हो बिटु,
ए यो गाउँमा हो।
हजुर गाउँमा। अनि यो गुम्बाको लागि अस्ति मैले अभियान चलाउँदाखेरि लगभग 2 लाख चान्चुन उठिसकेको छ। फेरि पनि thank you so much everyone. अनि यो भिडियोहरू पनि अझै कलेक्सन हुन बाँकी नै छ पैसाहरू, त्यो भएको कारणले चाहिँ मैले चाहिँ अहिले भ्लगहरू भिडियोहरूमा चाहिँ यो नाम निकालेको छैन। सो अब कति जतिको कलेक्सन हुन्छ, टोटली कलेक्सन भइसकेपछि चाहिँ म तपाईँहरूलाई एउटा भिडियो मार्फत पनि फेरि पनि बधाई दिन चाहन्छु जति पनि जनाले गुम्बालाई सहयोग गर्नुभयो। र प्लिज एभ्री वान, यदि तपाईँहरू गुम्बालाई हेल्प गर्न चाहनुहुन्छ भने पनि सो फेरि पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। एकदम खुसी लाग्यो कि मैले जिन्दगीमा क्यान्सर बिरामीलाई मैले गरेको थिएँ योभन्दा 2-3 सालै अगाडि होला, त्यतिखेर तपाईँ हाम्रो कुरा पनि थिएन। अनि
क्यान्सर बिरामीको लागि पनि मैले गरेको थियो। पछि उहाँ बितेर पनि जानुभयो, कोसीबारी हो कि कहाँको थियो उहाँ चाहिँ। अनि तर उहाँलाई धेरै हेल्प भयो। अनि त्यसपछि मैले नगरेर भएपछि अब कहाँबाट गर्नु होइन। तपाईँले भनेको जस्तै अब हजारौँमा एकजना निस्किनु गाह्रो हुन्छ नि त। त्यसपछि मैले सेकेन्ड टाइम होला अहिले यो गुम्बाको अभियान चलाएको चाहिँ। अनि केही दिनमै अनि यति धेरै पैसाहरू कलेक्सन भयो। अनि thank you so much, thank you so much everyone. अनि अर्को कुरा भनेको के भन्छ अरे, अब यो गुम्बाको सुङहरू हाल्दाखेरि धेरै पैसाहरू जान्छ नि त। बजेट पनि यो अब यो गाउँपालिकाले मात्र गरिरहेछ कि पालिकाले मात्र गरिरहेछ, जिल्लाबाट त्यति साह्रो सहयोग आएको छैन। जम्मा 12 लाख आएको थियो अरे गुम्बाबाट, जिल्लाबाट चाहिँ। अनि यो गुम्बाको अभियान मैले चलाएको अस्ति भर्खर 2-3 दिन पनि भएको छैन। अनि यसमा चाहिँ मलाई एकदम धेरै हेल्प गर्नुभएको छ हाम्रो युएसमा बस्नुहुने मेरो आफ्नै ज्यूले धेरै सपोर्ट गर्नुभएको छ। अनि the star of Nepal कि के थियो, मैले सरी नाम चाहिँ मैले बिर्स्यो। अनि उहाँहरूको ग्रुपले, टिमहरूले अनि व्यक्तिगत सहयोग पनि धेरै आएको छ, अझ आउनु बाँकी छ। सबै आइसकेपछि चाहिँ म तपाईँहरूलाई एउटा भिडियोबाट चाहिँ जानकारी दिन चाहन्छु, यति यति सहयोग आयो, यति यतिजनाले भनेर। म पुरा खुसी भएँ कि होइन, म त लागेको थिएन, म त उठ्दैन होला पैसाहरू त भन्ने सोचेको, तर एकदम धेरै हेल्प गर्नुभयो। एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदा हुँदै यति धेरैजनाले सहयोग गर्नुभएको छ। यसमा चाहिँ म एकदम धेरै खुसी छ। Thank you so much everyone. तपाईँहरूको साथ सपोर्ट मायामा म कुन्साङ मैच्याङ सधैँभरि आभारी रहनेछु। एकदम खुसी लाग्यो, मैले ठुलै काम गरेको जस्तो फिल भयो।
बिटु भाइ तिमी अरू यस्तो छ रमाइलो गर त्यो गर, बिरामी बिरामी किन भन्छौ, छुट्टै संसार छ कि यसमा छुट्टै।
यो सत्कर्म गर्दाखेरि चाहिँ छुट्टै मजा आउँदो रहेछ, शान्ति पनि मिल्दो रहेछ। तपाईँले एकचोटि राम्रो सत्कर्म गरेपछि होइन फेरि पनि गर्नु मन लाग्दो रहेछ। यो यस्तो यो मैले अनुभव मैले लिइरहेको।
यस्तै अर्को कुरो अब मैचाङ भनेको चाहिँ त्यो छाडा प्रविधिको प्लेटफर्मबाट आएको होइन क्या, त्यही भएर माइचाङलाई विश्वास गरिन्छन्, माइचाङलाई सपोर्ट, माइचाङलाई चाहिँ सपोर्ट गर्छन् है, माइचाङलाई चाहिँ सपोर्ट गर्ने, माइचाङले अरूको विश्वास दिलाएको हो नि त त्यो त होइन।
बच्चाको जुत्ता लगाइदियो भनेको।
मलाई सपोर्ट गर्नुहुन्छ, मलाई मेरो विश्वासले गर्नुहुन्छ न। चोरले पैसा उठायो भने कहिले त्यो पैसा उठ्छ, त्यसलाई चोर नै भन्छन् कि, कुन प्लेटफर्मबाट आएको हुन्छन् क्या। सिधै मैचाङले आफ्नो इज्जत ख्याल गरेर होइन आफ्नो तरिकाले तपाईँले एकदम स्ट्रगल गरेर आउनु भएको छ। माइचाङलाई माया गर्ने, मैच्याङ is the best भन्ने, अनि उहाँहरूले चाहिँ तपाईँको विश्वास, तपाईँले अरूको विश्वास छन्, अरूले तपाईँले विश्वास गर्नुहुन्छ, त्यही भएर पैसा उठेको, नत्र अरू हुन्छ नि त। अब छ नि त यहाँ अब टिकटकमा विभिन्न किसिमका व्यक्तिहरू, उहाँहरूले पैसा उठायो भने
यो टिकटकमा पैसा उठाउने मान्छेहरू मैले धेरै खालको देखेको छु। भिडियो कसैको नाम तोक्न चाहदिनँ, तर धेरै देखाएको छ नराम्रो तरिकाले हुन्छ नि, त्यो यस्तो गरिदिनु उस्तो गरिदिनु भनेर अब आफ्नो गिफ्टरहरूबाट नै उनीहरूले धेरै लुच्नेहरू नै मैले देखेँ।
त्यही त के
सिरियसली कसैको नाम चाहिँ लिन चाहदिनँ।
मान्छेहरू कस्तो हुँदो रहेछ भने तपाईँको फेरि मिस्टेक भनेको लेकाली उसको प्रोफाइल जबसम्म प्रोफाइल भिजिट गर्दैन उसले त होइन हेर्नु भएन नि त, सहयोग दिने होइन कि प्रोफाइल भिजिट गर्ने जेन्युन हो कि होइन।
जुत्ता लगाइदियो बच्चाको।
अनि मान्छेले के हुन्छन् भ्युअर्सको आधारमा अनि झुटो बोलेको आधारमा चाहिँ सपोर्ट गर्छन् क्या।
यसो डाइपर पनि खोलिदिनु, डाइपर।
अनि अब भ्युअर्सको आधारमा उसलाई चाहिँ अब भ्युअर्सको अगाडि दिनु परेको छ, भ्युअर्सको अगाडि गिफ्ट हान्नु छ होइन। माइचाङको अब ल मानौँ 2000 भयो भने पनिसमेन्ट, त्यस्तै माइचाङको गेम खेल्यो भने माइचाङलाई सपोर्ट आउँदैन कि गिफ्ट आउँदैन, तर माइचाङले गिफ्टै आओस् गिफ्टबाट बाँच्ने मान्छे चाहिँ होइन कि फेरि माइचाङ त्यस्तो हुन्छ कि मान्छेलाई छुट्टै छ कि यो टिकटकमा बुझि नसक्ने रहेछ। पहिला पहिला माइचाङ तपाईँहरू अगाडि बढ्ने बेलामा भाइरल हुने बेला त्यो थिएन है, मजाले क्लियरवाला एकदम आनन्द छुट्टै तरिकाले थियो।
म त कस्तो थियो भन्दाखेरि टिकटकमा आएर मैले 3 वर्ष बढी भयो साथीहरू, तपाईँहरूलाई कतिले थाहा होला। अनि सो मैले धेरै चिजहरू पनि सिक्यो, तर कसम गाइस राम्रो राम्रो कुराहरू सिक्यो है। मलाई जस्तै त्यो के भन्छ कुन कुराको नामहरू पनि थाहा हुँदैन कि, त्यो यसलाई चाहिँ नेपालीमा के भन्छ इङ्ग्लिसमा के भन्छ भन्ने सिकाइदिने। म त्यति साह्रो बोल्न जान्ने मान्छे पनि होइन। अनि सुरुमा स्टार्टिङमा योभन्दा लगभग 2021तिर आएको हो म टिकटकमा होइन। 2021मा आउँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको मलाई नि टन्न गिफ्टहरू फाल्थ्यो कि। अनि त्यो बेला चाहिँ अनि
मान्छेहरूले भन्थ्यो कि टिकटकबाट त्यो अंशु वर्माले त्यो बेला भर्खर भर्खर पैसा कमाउन त्यो भाइरलै थियो कि एउटा अंशु वर्मा भन्ने दाइ चाहिँ होइन, कतिले चिन्नुहुन्छ होला नि त, प्रायः नचिन्ने त कमै होला। अनि उहाँले पैसा निकालेको यस्तो यस्तो भिडियोहरू चाहिँ त्यो रिल्सहरूमा I mean त्यो फेसबुकभरि भाइरल हुन्थ्यो। अनि ल टिकटकबाट नै मान्छेले यसरी कमाउँछ अरे, कहिले झुटो भन्थ्यो कहिले सत्य भन्थ्यो। अनि मैले नि चलाउँथेँ नि त, म पनि हल्का चल्दो बल्दो थियो टिकटकमा। अनि त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि आउँछ र तिमीले नि कमाउँछ होला निकाल भन्ने, कहाँबाट निकाल्ने के गर्ने केही आइडिया पनि थिएन। कसरी लाइभ बसेर आउँछ अरे, यस्तो गिफ्ट आयो भने आउँछ अरे भन्थ्यो, हो कि होइन थाहा थिएन। अनि अब अहिले त यो टिकटक नचलाएको, हामी चलाएर त्यत्रो हुँदाखेरि त टिकटकबाट पैसा आउँछ भन्दा थाहा थिएन होइन। अनि अहिले त अब टिकटक नचलाउनेहरूले पनि थाहा रहेछ नि त टिकटकबाट आउँछ भनेपछि त। अनि कामसाम छोडिदिने, नराम्रो तरिकाले टिकटकको हुन्छ नि युज गर्ने, त्योहरू नि मैले धेरै देखिरहेको हुन्छ। अब मान्छेको व्यक्तिगत नाम लिनु हुँदैन, आफ्नो जिन्दगी हो, बिग्रे पनि सब्रे पनि होइन, के भन्नु अब। सबैले इज्जतको, घरको, आमा बाउको सबैलाई त्यो ख्याल हुँदैन कि, सबैजनालाई ख्याल भएको भए त कहाँ बिग्रिने छाडा मान्छे नै निस्किँदैन नि त हो। सबैले आफ्नो हुन्छ त हुँदैन नि त, कसैलाई इज्जत भन्ने चिजै हुँदैन कोही मान्छेमा।
जस्तो कि अहिले पैसाको मतलब गर्ने।
बालमाल त भनेर हिँड्छ, अनि त्यस्तोलाई त्यस्तो बालमाल त भनेर हिँड्ने मान्छेले कहिले पनि इज्जतको घरको होइन त्यो हुँदैन कि, त्यसको त्यो कुरो थाहा नै हुँदैन कि उनीहरूलाई, त्यो भन्नु हुँदैन। जेसुकै होस् छोडिदिउँ। तपाईँसँग कुरा गरेर खुसी लाग्यो होइन, राम्ररी बस्नुहोस्, अझै यसरी राम्रो कामहरू गर्दै जानुहोस्। अनि ठिक छ, तपाईँ पनिसमेन्टै गेम खेले पनि अब जिस्काएर लाइभकै कहिलेकाहीँ मनोरञ्जनको लागि जिस्काउनुहुन्छ, अब डान्सहरू गर्नुहुन्छ, गीतहरू गाउनुहुन्छ, अनि कहिलेकाहीँ पनिसमेन्टहरू गर्नुहुन्छ। गरे पनि तपाईँले गरेको कर्म राम्रो छ। जस्तै अब त्यो बावजुद पनि जे जस्तो गरे पनि बिट्टु भाइले बिरामीहरूलाई चाहिँ सहयोग चाहिँ हमेसा गर्ने कोसिस गर्नुहुन्छ नि त, त्यो कुरामा खुसी लाग्छ। यस्तै भन्नुहोस्, के भन्नु छ र।
अब कहिले अब भ्लग्सो त गाउँतिरै बनाइरहनु भएको
कति गाह्रो छ किसानीहरूलाई, हामीलाई थाहा छ नि
अनि त्यो गर्दाखेरि मैले त दुःख गरेकै छैन। कसम।
त्यत्रो होइन। अब यस्तो हुन्छ कि गाइसहरू, अहिले त म यता बिहा गरेर रक्सी पार्नु त परेको छैन। एक ताल अस्ति चाहिँ अब त्यो पाउन जान पारेको थियो, त्यो पनि मेरो सासु आमाले हेल्प गर्नुभएको थियो। कस्तो थियो भन्दाखेरि मरिमरि त्यत्रो होइन, यस्तो अब अहिले त चिसो छ, जाडोमा त रक्सी पार्नु ठिकै हुन्छ मौसम त, गर्मीमा कति गाह्रो हुन्छ कि यार रक्सी पार्दाखेरि, टाउको घाम लाग्छ अनि यस्तो पसिना खल खल। अब आगोमा बसेर त्यो यताउता तालाउनु त पर्यो, पऱ्यो कि परेन, त्यत्रो आगो फुकी फुकी यस्तो दुःख गरेर पसिना चुई चुई रक्सी पारेको हुन्छ मान्छेले। अब बेच्नु लाग्यो बजारतिर बेच्नु लाग्यो भने त्यो पुलिसहरूले मामाहरूले कता पनि फाल्छ फ्याल्छ, कहिले त लाग्छ। गाह्रो छ नि यो मान्छेले। र रक्सी ए रक्सी बेच्छ, रक्सी पारेर पारेर के बस्छ भने कम त गाह्रो छ, मान्छेले बसेको मात्र देख्छ, उकुस मुकुस त्यो आगोमा आगोको त्यो आगोमा आगो छेउमा बस्दा उकुस मुकुस कस्तो गाह्रो हुन्छ, कस्तो दुःख गरेर रक्सी पार्नुपर्छ, त्यो पार्ने मान्छेलाई थाहा हुन्छ कि।
माइजाङले अब यत्रो भाइरल
एक्लै हुनुहुन्छ अरे कि, त्यही भएर मैले गरेँ।
ए आएको थियो म माथि घरमा, अनि एकछिन लाइभ बसेको नि, हेरौँ न भेना सिस्टे नदेखाम हो, कति हेर्नु तपाईँहरू, कति देखाउनु तपाईँहरूले। हजुर के भन्दो रहेछ अरे अब? खतरै भन्नुपर्छ त कुरा त। माथि लिन छिटो देखाउ न हौ रे। खै यहाँ सालीहरू हेर्ने रे तपाईँलाई, एकताल देखाइदिउँ त। च्याङ्बा कहाँ गयो? त्यस अब मैले चाहिँ बिहान घिउ बनाइदियो, अनि घिउ बनाएर एडिट गरेँ।
पानी राम्रो हाल्यो नि के हो?
एडिट गरेपछि चाहिँ म अहिले हजुर
बिहान पानी राम्रो हाल्यो नि के हो?
पानी राम्रै हालेको त, धेरै पानी पनि हाल्नु हुँदैन फुललाई।
अहिले हालेर है दिनु होला।
हामीले हिजो यता फुल रोपेको थियो नि त। ल ल ल फुल देखाइदियो अरे यार। ल गाइजहरू यता चाहिँ हामीले हिजो फुल रोपेको थियो त्यस यता। अब भोलि पर्सि पुरै राम्रो बनाउँछ हाम्रो घर।
पुरै यहाँदेखि गेट बनाउने
एकताल हेर्ने रे कि हेर्ने रे, कपाल चाहिँ के गर्छ अन्त।
के हेर्ने, चुलोमा बसेर आएको अनि
ल यतापट्टि हेर्नुहोस् ल, हेलो भन्नु ल।
खाना बनाएर, हेलो खाना बनाएर आएको थियो, त्यही भएर।
बुढी चाहिँ यता मोबाइल चलाउँदै, बुढा चाहिँ यता काम गर।
काम गर्दै गाइजहरू होइन, यत्तिको सपोर्टेड हुनुपर्छ। खाना भनेको पालै पालो बनाएको मिठो के, मैले मात्र बनाउँदा कहाँ सक्नु, उहाँले मात्र बनाउनु पनि कहाँ सक्नु, पालै पालो बनाउने हो हाम्रो खाना चाहिँ।
अब अरू काम छैन, खाना त बनाउनु पऱ्यो नि त।
ल राम्रो गुड।
अलिकति पानी हाल्नुपर्ने, पानी पुगेन कि।
ल फुलमा पानी हाल्दैछ त्यो च्याङ्बा, त्यो फुलमा पानी हाल्दाखेरि जहिले पनि त्यसको त्यो तल तल मात्र हाल्नु नि, अनि त्यो बोटमै लाराक लुरुक हुन्छ, बोटमा पानी धेरै हाल्नु हुँदैन ल।
ल ल,
सो त्यही गाइज, अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब आउँछ, भरे आएन भने भोलि मर्निङमा आउँछ है, कि भरे कि भोलि मर्निङमा।
मल अलि हाल्नुपर्छ के हो है?
हजुर मल हाल्नु हुँदैन सानो सानो फुलहरूमा, मल हाल्यो भने त्यो क्रोधलाई त्यो पोल्छ अनि बढी हुन्छ
मल हाल्यो नि त, उसले त पोल्दैन है वस्तुको त, मल त चाहिन्छ नि।
हो। ल फुल हाल्दैछ, कुनै कुनै चाहिँ हामीले रोप्नु पनि बाँकी छ। हेरेको नि रे। ल अनि गुम्बाको भ्लग चाहिँ हामी भोलि बनाउँछौँ होला गाइजहरू, अनि त्यसपछि चाहिँ भोलि चाहिँ एउटा राम्रो खालको एउटा भिडियो पनि लिएर आउनेछ।
त्यहाँ निक्लिनु पर्छ नि त
भोलि टक्क लाएर पुरानो गुम्बा अनि पुरानो गुम्बाबाट नयाँ गुम्बा देखाउने छु तपाईँहरूलाई। सो त्यही हो। अनि अस्ति हेल्प गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। 3-4 दिनमा चाहिँ म यो डट बाइक चलाउनेछ। यस्तो अफरोड कुद्ने हो गाइजहरू, यस्तो खतरा कुदाउने हो, यस्तो खतरा कुदाउने यो बाइक चाहिँ हाम्रो पख्न तँलाई 3-4 दिनपछि तेरो पालो आउँछ कुद्ने। अब यो बाइक यस्तो खतरा कुदाउँछ नि म पख्न अलिकति फुर्सद हो, सर्लक्क नुहाउने हो, टक्क लाएर डट बाइक कुदाएर उता माथि माने डाँडातिर जाने हो। अन्त खतरा राइड हान्न मजा आउँछ नि त।
माथि नानीको।
च्याङ्बा तपाईँलाई कुन गीत मनपर्छ अरे? मैले गाएको कुन गीत मन पर्यो रे?
कुन चाहिँ के हो रे?
एउटा गीत मन पर्यो रे मैले गाएको तपाईँलाई।
हेरिँदैन बनबो के रे?
के लाग्यो भन्नुभयो, के लाग्यो हो च्याङ्बालाई यसो त के लाग्यो, हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मोना फुकाइदेऊ। यो गीत चाहिँ मन पर्यो रे मैले गाएको गीतहरूमध्ये के, यो गीत उसलाई एकदम मन पर्यो रे। हेरिदेऊ न भन्नुभयो हेरिदेऊ टुना र मोना फुकाइदेऊ, मन छाडे च्याङ्बालाई ज्यान पनि छाडे त्यसलाई, अब त मलाई मन छैन गाउँ छोडेर जानलाई, मुखले ठिक्क मनले टिका परेको हो कि, बिहे गरेको 2-4 दिनमा सत ल्याउने हो कि। गाइजहरू अब भरे राति भ्लग हेर्नु होला कि भरे राति कि भोलि आउँछ भ्लग है। भ्लग एडिटको कामहरू छ कि म चाहिँ टिकटक लाइभमा हालिरहेको छु। कहाँ जानु लाग्नु भएको? भोक लाग्यो च्याङ्बा?
भाइ
रिस उठ्छ कहिले काहीँ त मलाई।
किन जिस्काएको होइन र?
लुगा सिलाउनु भयो नाना रे? छैन नि सिलाएको। ओ च्याङ्बा मलाई कसरी घिचाउँछ अरे तपाईँले?
गिजाएको होइन,
जिस्काएको कसरी जिस्काउँछ अरे?
त्यस्तो नभन न माइजङ।
मैच्याङ तिमी नारी साउनु के भन्ने रे? एकताल भन्नु न कस्तो मिठो लाग्छ अन्त।
माइजङ तिमी त्यसरी नरिसाउन, मैले गिजाएको होइन कि, मैले जिस्काएको हो कि जिस्काएको।
ल गाइजहरू अब हामी चाहिँ तातो तातो खाना खानु झर्न लाग्यो, तपाईँहरू पनि खानु होला, राम्रोसँग बस्नु होला। साथै अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. अनि गाइजहरू भ्लग चाहिँ कि भोलि बिहान कि भरे राति आउँछ। ल च्याङ्बा चाहिँ हामी सुत्ने मात्र हो नि त, त्यही भएर यस्तो छ। हजुरहरूको घर बाहिर देखाउनुहोस् न अरे, यस्तो छ भित्र हामी नदेखा। ए हो, ए
माइजङ गएर
यता मैच्याङको घरमा बस्ने हो, हाम्रो घरमा बस्ने हो। आमा घिन लाग्यो अब कतिले छि भन्छ म्याकुरी, घिन लाग्नु हुँदैन ल साथीहरू।
भित्र पनि देखाउनु न रे, नेक्स्ट टाइम देखाउँछु। अनि भोलि चाहिँ भ्लग आउँछ गाइजहरू। छिछि।